कस्तो उल्टो गरेर फेरि अलिक।
ग्वाला हो, आइपुग्नु सँगसँगै आउने हो। हजुर, फोन गर्नुभएको थियो।
त्यसपछि
त्यसको पनि कानुन र अर्थमा पठाउनु पर्छ।
हजुर, पहिला हाम्रो समिति छ आन्तरिक, त्यो कानुनमा आउने क्याबिनेटमा त गाह्रो हुन्छ हजुर। त्यसलाई चाहिँ अब के अरे समितिमा राख्नु पर्छ।
गाह्रो। मसौदा तयार गर्ने काममा अब आजैका मितिदेखि तपाईँहरू लागेर सकेसम्म यही हिउँदे अधिवेशनमै यो ऐन पारित गर्ने गरी कामलाई अगाडि बढाउनको निम्ति मैले यहाँहरूलाई आग्रह गरेँ। किनकि अहिले पनि अब छाडा चौपायाले सताएकै अवस्था छ। यसलाई व्यवस्थित गर्न राज्यको अब त्यो दायित्व हो, कसको भागमा कति पर्छ अब त्यो आफ्नो ठाउँमा होला। तर अब प्रदेश सरकार पनि त्यो हाम्रो जिम्मेवारी अन्तर्गत होइन भनेर हामी पन्छिन मिल्दैन। हाम्रो लुम्बिनी प्रदेशको सन्दर्भमा यसलाई व्यवस्थित गरेर लिएर जान जरुरी छ र यसलाई व्यवस्थित गर्न हामीले सक्यौँ भने फेरि कालान्तरमा लुम्बिनी प्रदेशमा यो ठुलो एउटा फाइदाजनकै प्रदेशलाई नै फाइदा हुने खालको अवस्था मैले देखिराखेको छु। किनकि भोलि गएर हामीले तिनी हाम्रा जुन गौशालाहरू हुन् ती गौशालाहरूलाई कालान्तरमा हामी नस्ल सुधारको रूपमा प्रयोग गरेर यहीँबाटै हामीले लुम्बिनी प्रदेशलाई चाहिने पशु चौपायाहरू यहीँ तयार गर्न सक्छौँ।
ती 12,732 छाडा पशु चौपाया रहेको चाहिँ तथ्याङ्क प्राप्त भएको छ। त्यसमध्ये 39वटा गौशालामा 11,677वटा पशु चौपाया व्यवस्थापन गर्न सकिने क्षमता रहेको रहेछ। तर अहिले चाहिँ जम्मा गौशालामा 8,995 चौपाया मात्रै रहेका छन् भने अहिले सडकमा रहेका 2,682 चौपायालाई व्यवस्थापन गर्न सकिने देखिन्छ
सडकमा 2000 सडकमा छ।
भने होइन, 12,732 टोटल छन्, 11,677 क्षमता छ। अहिले गौशालामा 8,995 छन्, त्योमा 2,682 राख्न सकिन्छ। त्यति गर्दा पनि तिनी क्षमतालाई पुरा गर्दा पनि 1,100 अझै बाहिर रहन्छन्।
बाहिर।
यिनीहरूलाई एभ्री यो क्रम चाहिँ बढ्दो छ हजुर। खुला सिमानाका कारण र हाम्रो चाहिँ जुन प्रवृत्ति बढेको छ यसले बढ्दो छ। यसलाई चाहिँ हामीले समयमै व्यवस्थापन गर्न सकेनौँ भने यसले फेरि विभिन्न खालका समस्या चाहिँ ल्याउने, सडकको चाहिँ यातायातमा चाहिँ समस्या ल्याउने, दुर्घटना बढाउने, अनि किसानका चाहिँ बालीनालीमा असर पर्ने जस्ता गम्भीर समस्याहरू यसको देखिएको हुनाले यो समग्र स्थितिको विश्लेषण गरिसकेपछि यसका लागि चाहिँ हामीलाई अवसर के छ र चुनौती के छन् भन्ने हिसाबले हामीले छलफल गऱ्यौँ। त्यो चुनौतीलाई समाधान गर्न स्थानीय तह, प्रदेश सरकार र गौशाला सञ्चालक र त्यससित जोडिएका धार्मिक सङ्घ संस्थाहरूको संयुक्त प्रयास गरियो भने त्यसलाई हामीले चाहिँ व्यवस्थापन गर्न सजिलो सकिँदो रहेछ भन्ने चाहिँ हामीले चाहिँ त्यसको चाहिँ अवसर देखाएका छौँ भने समस्याहरू त थुप्रै छन् हजुर। 100 रुपियाँ प्रत्येक गाईलाई दैनिक खर्च लाग्दो रहेछ, 50 गाईका लागि एकजना हेरालु चाहिँदो रहेछ। त्यसको लागि चाहिँ लाग्ने खर्च धेरै नै देखिन्छ। तर तीन तहले मिलेर चाहिँ एउटा चाहिँ गौशाला सञ्चालक, त्यससित जोडिएका धार्मिक सङ्घ संस्थाहरू, स्थानीय तह र प्रदेश सरकार मिलेर चाहिँ व्यवस्थापन गर्यो भने यसलाई बाँडेर चाहिँ जुन समस्या छ समस्यालाई बाँडेर नै समस्यालाई बाँड्ने, त्यसको चाहिँ समाधान पनि बाँडेर गर्ने भयो भने हामीले सहजै गर्न सकिन्छ भन्ने यसको छ।